जीवन यात्राको साथमा राष्ट्रिय वाणिज्य बैंक लिमिटेड, तपाईको आफ्नै बैंक। समयसँगै अघि बढ्दै नेपाल ब्याङ्क, नेपालको पहिलो ब्याङ्क। मुक्तिनाथ विकास बैंक लिमिटेड, जनता बैंकमा होइन, बैंक जनतामा जानुपर्दछ। छिमेक लघुवित्त वित्तीय संस्था लिमिटेड, ग्रामीण विकासको आधार, लघुवित्तको गुणात्मक विस्तार। Vianet, always innovating, always ahead. Laxmi लघुवित्त वित्तीय संस्था limited. LRI school, lead the world LRI way, Kalanki Sthan, Kathmandu. Community partner Nepali Patro.
दर्शकवृन्द नमस्कार। समाजमा रहेका त्यस्ता उदाहरणीय व्यक्तिका अनुभव र भोगाईले तपाईको जीवनमा पनि सकारात्मक परिवर्तनको प्रेरणाबिन्दु बन्न सकोस् भन्ने उद्देश्यले हामीले जीवन यात्रा कार्यक्रम सुरु गरेका हौँ। जीवन यात्रा कार्यक्रममा सङ्घर्षशील एवं प्रेरणादायी व्यक्तिका जीवन भोगाईका कथाहरू समावेश गर्दै आएका छौँ। पूर्वी नेपालको सामान्य किराँत परिवारमा जन्मिएका लिङ्गदेन आजको उचाइमा पुग्नुमा नेपथ्यमा सामना गरेका चुनौतीका पहाड जो कोहीका लागि कथा जस्तो लाग्न सक्छ। अब हेरौँ प्रमोद लिङ्गदेनको जीवन कथा।
धेरै मानिसलाई सजिलो मनपर्छ। प्रतिकूल अवस्था आइ नपरोस् भनेर कामना गरिरहेका हुन्छन्। अप्ठेरा असजिलासँग तर्केर हिँड्ने बानी परेको हुन्छ। तर थोरै पात्र यस्ता हुन्छन् जसले आइपर्ने हरेक कठिनाईलाई डटेर सामना गर्छन्। त्यसमध्ये अझै थोरै हुन्छन् हरेक रोजाइमा चुनौती खोज्ने। सजिलो बाटो छाडेर उच्चतम चुनौतीको सामना गर्न हर सम्भव तयार रहिरहने पात्र हुन् प्रमोद लिंगदेन। पाँचथरको इलिहाङ गाउँपालिका 1 अर्थात् साबिक अमुरपुर गाविस 4बाट अनेक गौडा गल्छेडा र घुम्ती छिचोल्दै वातावरणीय संरक्षण क्षेत्रमा कार्यरत अन्तर्राष्ट्रिय गैर सरकारी संस्था केटीके बेल्टको नेपाल निर्देशक सम्मको यात्रामा लिङ्गदेनले फर्केर हेर्नु परेको छैन। हरेक यत्नमा सर्वोत्कृष्ट नतिजा हासिल गर्दै आएका उनले हार्नु परेको छैन। त्यसको लागि उनले अपनाएको एउटै सूत्र हो चुनौतीको खोज र चुनौतीलाई अठोटमा बदल्ने आँट, अठोट र साहस। चार्टर्ड अकाउन्टेन्ट अनि नेपाल बार काउन्सिलबाट इजाजत प्राप्त कानून व्यवसायी मात्र होइन, उनको पहिचान अहिले भारतको विख्यात विश्वविद्यालयबाट विद्यावारिधि हासिल गर्दै गरेको स्खलन पनि हो। पूर्वी नेपालको सामान्य किराँत परिवारमा जन्मिएका लिंगदेन आजको उचाइमा पुग्नुको नेपथ्यमा सामना गरेका चुनौतीका पहाड जो कसैलाई कथा लाग्न सक्छ। बाबु देवप्रकाश लिंगदेन र आमा हेमकला लिङ्गदेनको कोखबाट जन्मिएका उनको बाल्यकाल र प्रारम्भिक शिक्षा पाँचथरको इलिहाङ गाउँपालिका 1 तत्कालीन अमुरपुरमै व्यतीत भयो। अमुरपुर बोर्डिङ स्कुलबाट कक्षा आरम्भ गरेका उनले झापाको बिर्तामोड कन्काई बोर्डिङ स्कुलबाट एसएलसी र बिर्तामोडको लिटल फ्लावर स्कुलबाट कक्षा 12 पूरा गरे।
शिक्षा आर्जन गरेका यी तीन विद्यालयबाट प्राप्त गरेको ज्ञान नै उनको चरित्रको आधार हो। सानैदेखि जेहेन्दार उनलाई कक्षा कोठा होस् वा पुरै विद्यालयमा अरूले गर्न नसक्ने काम प्रमोदले गर्छ भन्ने शिक्षक शिक्षिकाको विश्वास नै त्यसलाई सार्थक बनाउने आत्मविश्वास र शक्तिमा रूपान्तरण भयो, जसले हरेक चुनौतीमा सुन्दर अवसर र त्यसलाई प्राप्त गर्ने अर्जुन दृष्टि विकास हुँदै गयो। सजिला र परम्परागत तौर तरिका भन्दा हरेक कुरामा चुनौतीपूर्ण अवस्थाको खोजी गर्ने र त्यसलाई पूरा गरेरै छाड्ने चरित्रको आधार नै उनको जिन्दगी र सफलताको प्रमुख ब्रह्मास्त्र बन्यो। प्रमोद भन्छन्, चुनौतीमा अवसर देख्ने त्यही प्रवृत्ति कालान्तरमा जिउनका लागि सबैभन्दा ठूलो शक्ति बन्यो। सरल र परम्परागत रेखाको यात्रा उनका लागि हुँदै होइन।
म विद्यार्थी जीवनमा तीनटा विद्यालयहरू चाहिँ पढेको छु। अमर बोर्डिङ स्कुल, झापाको चाहिँ कन्के बोर्डिङ इङ्ग्लिस स्कुल र लिटल फ्लावर। यो तीनटा विद्यालयमा पढ्दा मैले चाहिँ जीवनका केही महत्त्वपूर्ण जीवन उपयोगी चाहिँ चरित्र निर्माण गर्ने अवसरहरू पनि पाएँ। यी तीन विद्यालयहरूमा पढ्दा म अलिकति राम्रै विद्यार्थीको रूपमा चाहिँ त्यतिखेर थिएँ। हरेक परीक्षामा म प्रथम वा द्वितीय स्थान चाहिँ ल्याउँथेँ। त्यो भएको कारणले गर्दा पनि मलाई गुरु गुरुआमा साथीभाइहरूले एकदम माया गर्नुहुन्थ्यो। म उहाँहरूको चाहिँ मायाको केन्द्रबिन्दुमै पर्थेँ। त्यतिखेर मेरो पढाइ पनि राम्रो भएको कारणले गर्दा र गुरु गुरुआमाहरूले एकदम मलाई गाइड गरिरहनु भएको कारणले गर्दा मलाई धेरै कुराहरू चाहिँ मलाई नजिकबाट उहाँहरूले चाहिँ सिकाउनुहुन्थ्यो। उहाँहरूले गाइड गरेको आधारमा नै मैले चाहिँ अहिले पनि जीवनको लागि उपयोगी हुने केही चरित्रहरू चाहिँ मैले त्यतिखेरदेखि नै विकास गर्न मौका पाएँ। जस्तै जब म स्कुलमा थिएँ, स्कुलमा हुँदा मलाई मेरो गुरु गुरुआमाहरूले चाहिँ कुनै परीक्षामा मलाई प्रथम भएको रहेछ भने सधैँभरि प्रथम कायम गरिराख्नुपर्छ है भन्नुहुन्थ्यो। यदि द्वितीय भएको रहेछ भने अझै राम्रो पढ्नुपर्छ, प्रथम हुनुपर्छ अर्कोचोटि चाहिँ भनेर चाहिँ हौसला प्रदान गर्नुहुन्थ्यो। यसरी मलाई मेरो विद्यार्थी जीवनमा गुरु गुरुआमाहरूले चाहिँ मलाई मेरै कामप्रति उहाँहरूले चाहिँ कम्पेयर गरेर मलाई मेरै काम विगतको भन्दा सुधार गर्नुपर्छ भनेर चाहिँ सल्लाह सुझाव दिनुहुन्थ्यो। त्यो भएको कारणले गर्दा मेरो विद्यार्थी जीवनमा मेरो अधिकांश समय चाहिँ आजभन्दा भोलि कसरी मैले सुधार गर्ने त, त्यही अनुसारले मेहनत गर्ने तरिकाले मेरो विद्यालयको विद्यार्थी जीवन चाहिँ गुजारेँ। त्यो कला, त्यो चाहिँ चरित्र अहिले पनि ममा चाहिँ कायमै छ। अहिले पनि म हरेक दिन कुनै पनि काम गर्दा हिजोभन्दा आज यो काम कसरी राम्रो गर्न सकिन्छ, आजभन्दा भोलि कसरी राम्रो काम गर्न सकिन्छ भनेर म मेरै कामको चाहिँ एकअर्कामा विगत र वर्तमानसँग तुलना गर्दै कसरी सुधार गर्न सकिन्छ भनेर सोचिरहन्छु। अरूको लागि यो चरित्र चाहिँ सामान्य होला, तर त्यो स्कुलको अवधिमा मैले यो सिकेको यो कलाले गर्दा चाहिँ आज पनि मलाई मेरो प्रोफेसनल लाइफमा पनि केही नयाँ कुराहरू चाहिँ सिक्न र सिकेको कुराहरूलाई अझै चाहिँ सुधार गर्दै अगाडि बढ्नको लागि त्यो स्कुल लेभलमा सिकेको चरित्रले चाहिँ एकदम सपोर्ट गरिरहेको छ। अर्को चाहिँ म विद्यालयमा विद्यार्थी हुँदा मलाई गुरु गुरुआमाहरूले चाहिँ कुनै पनि कार्यक्रम गर्दा यो कार्यक्रम चाहिँ यो काम चाहिँ प्रमोद लिङ्गदेनले गर्न सक्छ भन्नुहुन्थ्यो। कहिले चाहिँ हाई स्कुल हुँदा यो स्कुलको क्याप्टेन चाहिँ प्रमोद लिङ्गदेन हुनुपर्छ भन्नुहुन्थ्यो। त्यो भएको कारणले गर्दा मलाई कुनै पनि काम गाह्रो लाग्थ्यो, तर पनि उहाँहरूले चाहिँ विश्वास गरेर यो काम चाहिँ तिमीले गर्न सक्छौ भनेर मलाई जिम्मेवारी दिनुहुन्थ्यो। त्यो जिम्मेवारी दिइसकेपछि मैले पनि सक्ने प्रयासहरू गर्थेँ र त्यो काममा मेरो तर्फबाट चाहिँ मैले कुशलतापूर्वकै सम्पन्न गरेँ जस्तो मलाई लाग्थ्यो। त्यो कारणले गर्दा त्यो विद्यालय जीवनमा जब गुरु गुरुआमाहरूले कुनै पनि चुनौतीपूर्ण काम चाहिँ यो चाहिँ प्रमोद लिङ्गदेनले गर्न सक्छ भनेर चाहिँ सुम्पनुहुन्थ्यो र त्यही अनुसारले सुरुमा मलाई त्यो काम गर्न डर लागे पनि पछि गएर सबैको सरसहयोग मेरो मेहनतको कारणले गर्दा म गर्दै गएँ र त्यसरी चुनौतीसँग चाहिँ सामना गर्ने, चुनौतीबाट भाग्ने भन्दा पनि चुनौतीसँग डटेर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने त्यो चरित्र पनि मलाई चाहिँ विद्यालयमा गुरु गुरुआमाहरूले सिकाउनु भयो। त्यही चरित्र आज पनि ममा छँदैछ। आज पनि मलाई सहज सामान्य चाहिँ जिन्दगीभन्दा पनि चुनौतीपूर्ण तरिकाको केही चाहिँ परिस्थितिहरू छ भने मलाई त्यो अत्यन्तै रोमाञ्चक लाग्छ। कारण म के कुरामा विश्वास गर्छु भने हरेक चुनौतीको पछि अवसर हुन्छ। यदि हामीले चुनौतीपूर्ण कार्यलाई सफलतापूर्वक सम्पन्न गर्न सक्यौँ भने त्यसले केही न केही चाहिँ अवसरहरू थप प्रदान गर्छ। मानिसमा कम्तीमा पनि कुनै पनि घटना परिघटनासँग जुझ्न सक्ने सामर्थ्य पनि विकास गर्न सक्छ हरेक चुनौतीले जस्तो लाग्छ। त्यो भएको कारणले गर्दा यसरी विद्यालयमा यी सिकेका चाहिँ चरित्रहरूले गर्दा आज पनि मलाई चाहिँ जिन्दगी जिउनको लागि पनि सहज भइरहेको छ र प्रगति गर्नको लागि पनि मलाई चाहिँ एउटा चाहिँ मार्ग चित्र जस्तो चाहिँ प्राप्त भएको छ। यसरी चाहिँ मलाई जिउनको लागि स्कुलबाट नै सिकाउनु हुने ती तमाम श्रद्धेय गुरु गुरुमाहरूलाई चाहिँ म अहिलेको समयमा पनि नमन गर्न चाहन्छु।
हरेक ठाउँमा अरूभन्दा पृथक र चुनौतीपूर्ण काम गर्ने होटहोटीका बीच +2 साइन्स सकेपछि दोधारमा परेको बेला कोही आफन्त दाजुको सल्लाहले झापाबाट काठमाडौँ आएर चार्टर्ड अकाउन्टेन्टको यात्रा तय भयो। विज्ञान अध्ययन पछिको जटिल विषयको खोजमा सीए अध्ययनको बाटो तय भएको हो। सीए अध्ययन गर्ने साथीहरूले सँगै बीबीएस अघि बढाइरहँदा प्रमोदले त्यसमा कानूनको बाटो पनि थप गरे। एकैपटक तीनवटा विषयको अध्ययन एक लहडी र मूर्ख निर्णय हुन सक्थ्यो, तर प्रमोदले त्यसलाई यसरी पार गरे कि सुन्दा कथा जस्तो लाग्छ। तीनवटा फ्याकल्टीमा सीए र कानूनको एकैपटक एक्जाम पर्दा बिहान एउटा विषय र दिउँसो अर्को विषयको परीक्षा दिएर दुवै विषयमा उत्कृष्ट मात्र होइन, सीएमा त गोल्ड मेडल समेत हात पारे।
जब म +2 पास गरेँ, +2 पास गरिसकेपछि झापाकै एउटा बोर्डिङ स्कुलमा म विज्ञान विषय पढाइरहेको थिएँ। त्यतिखेर मेरो दाइ डाक्टर विनोद लिङ्गदेन हुनुहुन्छ, PhD holder, उहाँ चाहिँ काठमाडौँमा हुनुहुन्थ्यो। अनि उहाँले मलाई एकचोटि फोन गर्नुभयो, त बिर्तामोडमा छस्, अब त काठमाडौँ आउनुपर्छ, काठमाडौँमा आएर तैँले चाहिँ सिए पढ्नुपर्छ, सिए पढ्छस् भनेर चाहिँ मलाई चाहिँ प्रश्न गर्नुभयो फोनबाट। प्रश्न गर्ने बित्तिकै मलाई चाहिँ के लाग्यो भने म सानैदेखि अलिकति चुनौतीपूर्ण काम गर्नुपर्छ, त्यो सामान्य सहज काम चाहिँ गर्नु हुँदैन भन्ने सोचको मान्छे। अनि दाइले त्यो सोध्ने बित्तिकै मैले दाइलाई प्रति प्रश्न के गरेँ भने त्यो सिए भन्ने विषय पढ्दा विद्यार्थीहरू कतिका फेल हुन्छन्, मैले पास हुनेतिर सोधिनँ, कतिका फेल हुन्छन् भनेर चाहिँ मैले सोधेँ। त्यतिखेर दाइले चाहिँ यो सिए भन्ने विषयमा चाहिँ अत्यधिक धेरै चाहिँ फेल हुन्छन्, फाटफुट्ट 1-2% मात्रै पास हुन्छन् भनिसकेपछि अब मलाई के लाग्यो भने मैले जुन चुनौतीपूर्ण विषयको खोजी गरिरहेको थिएँ, म ठ्याक्कै अब यो चुनौतीपूर्ण विषयमै चाहिँ भेटेँ। त्यो भएको कारणले गर्दा अब मैले जेसुकै भए पनि मैले यो सिए नै पढ्नुपर्छ भनेर चाहिँ मैले त्यतिखेर अटोट लिएँ। त्यो भएको कारणले गर्दा झापामा मैले चाहिँ अध्यापन गरिरहेको कुरा चटक्क छोडेर अनि त्यसपछि सिए पढ्नको लागि म काठमाडौँ आएँ। काठमाडौँ आइसकेपछि मैले सिए जोइन गरेँ। सिए जोइन गर्दा अब अहिलेको जस्तै त्यतिखेरको जमाना पनि सिए प्लस बीबीएस चाहिँ पढिन्थ्यो। मैले पनि सिए प्लस बीबीएस पढेँ, पढ्दै गएँ, जे होस् सहज तरिकाले नै पास हुँदै गयो। जब सिएको फाइनल लेभल पुग्यो, सिएको फाइनल लेभल पुगिसकेपछि चाहिँ अनि त्यसपछि उता बीबीएस त्यतिखेर 3 वर्ष बीबीएस पनि सकियो, उता एमबिएस पनि इन्ट्री गर्ने बेला भएको थियो, यता सिएको पनि फाइनल लेभल भइसकेपछि अनि मलाई चाहिँ थप के लाग्यो भने अरू साथीहरूले सिए प्लस बीबीएस पढिरहेछन्, म पनि त्यही पढिरहेको छु। त्यो भएको कारणले गर्दा म अब अरू साथीहरूभन्दा अलिकति पृथक हुनु पर्यो, अलिकति फरक हुनु पर्यो। तर के कारणले गर्दा चाहिँ फरक हुन्छ भनेर मैले सोच्दै गएँ। त्यसपछि चाहिँ एलएलबी जोइन हुनुपर्छ भन्ने मेरो माइन्डमा क्लिक भयो। त्यो भएको कारणले गर्दा मैले एलएलबी जोइन गरेँ। अब एलएलबी जोइन गरिसकेपछि चाहिँ मेरो अगाडिका समय तालिका चाहिँ कस्तो भयो भने अफिस टाइममा अडिट फर्ममा एउटा प्रशिक्षार्थीको रूपमा, आर्टिकल ट्रेनिङको रूपमा काम गर्नु पर्थ्यो र बाँकी रहेको समयमा चाहिँ सिए प्लस एमबिएस प्लस एलएलबी को चाहिँ पढाइ गर्नु पर्थ्यो। अब यतिसम्म त ठिकै थियो, तिनवटा विषय तिनवटा फ्याकल्टी प्यारलली पढिराख्ने, अफिस टाइममा चाहिँ कुनै अडिट फर्ममा गएर, एउटा अडिट फर्ममा गएर चाहिँ काम पनि चाहिँ सिक्ने, यतिसम्म त ठिकै थियो। तर अप्रत्याशित रूपमा जब सिएको फाइनल लेभलको फाइनल इक्जाम चाहिँ आउने टाइम भयो, त्यतिखेर चाहिँ के भइदियो भने लको इक्जाम र सिएको इक्जाम फाइनल इक्जाम चाहिँ रेगुलरली हुने भयो। त्यो भएको कारणले गर्दा बिहान 8 बजीदेखि 11 बजीसम्म लको इक्जाम हुने भयो, अनि त्यसपछि दिउँसो 1 बजीदेखि 4 बजीसम्म चाहिँ सिएको इक्जाम हुने भयो। जब यो कुरा चाहिँ मैले मेरा साथीहरूलाई, मेरा सिनियरहरूलाई सेयर गरेँ, मेरो लको इक्जाम र सिए फाइनलको इक्जाम त जुध्यो भनेर चाहिँ जब मैले मेरा साथीहरूलाई सेयर गरेँ, सिनियरहरूलाई सेयर गरेँ। उहाँहरूले मेरो हितको लागि चाहिँ के सजेस्ट गर्नुभयो भने मान्छेलाई एउटा एउटा सब्जेक्ट त पास हुन गाह्रो छ, तिमीले चाहिँ अब सिए पनि अरू सब्जेक्ट पनि पास गर्छु भनेर लागि परिरहेछौ, त्यही माथि इक्जाम पनि जुधे भन्छौ, त्यो भएको कारणले गर्दा रिस्क नल्याऊ, बरु चुप्पो लागेर सिएको मात्रै तयार गर, सिएको मात्रै इक्जाम देऊ भनेर चाहिँ मलाई मेरो हितको लागि उहाँहरूले सजेस्ट गर्नुभयो। तर मलाई चाहिँ जहिले पनि चुनौतीसँग खेल्ने बानी भइसकेको, त्यो भएको कारणले गर्दा इक्जाम जुधे पनि मैले चाहिँ यसपाल जसरी भए पनि यो दुइटै चाहिँ फ्याकल्टीको इक्जाम पास गर्नुपर्छ भनेर चाहिँ दत्त चित्त साथ लागेँ, त्यही अनुसारले तयारी गरेँ। अनि पछि गएर इक्जाम हुने बेलामा बिहान 8 बजीदेखि 11 बजीसम्म लको इक्जाम दिन्थेँ। त्यसपछि अनि फेरि चाहिँ बिचको 2 घन्टाको अवधिमा म सिएको इक्जाम सेन्टरमा पुगेर सिएको इक्जामिनेसन दिन्थेँ। यसरी चाहिँ रेगुलरली बिहान चाहिँ लको इक्जाम अनि त्यसपछि दिउँसो चाहिँ सिएको इक्जाम दिँदै मैले इक्जामिनेसन त सकेँ। पछि जब रिजल्ट आयो, रिजल्ट आउँदा लको पनि मैले एकदम राम्रो मार्क्स ल्याएर चाहिँ पास भएँ, सिएको पनि गोल्ड मेडल सहित चाहिँ पास भएको थिएँ। त्यो भएको कारणले गर्दा अब यो सबै सक्सेस मलाई लाग्छ मैले विद्यार्थी जीवनमा जुन चुनौतीलाई सामना गरेर अगाडि बढ्नुपर्छ भनेर चाहिँ मैले सिकेँ। त्यही चरित्र, त्यही कलाले गर्दा नै मलाई पछि गएर पनि उच्च शिक्षा हासिल गर्दा पनि सहयोग गर्यो जस्तो चाहिँ मलाई लाग्छ।
सीए पास गरेपछि विभिन्न राष्ट्रिय, अन्तर्राष्ट्रिय, सरकारी, गैर सरकारी संघ संस्थामा कतै कन्सल्ट्यान्ट, कतै प्रशिक्षक तथा कतै विज्ञ समूहमा रहेर काम गरे। चुनौतीसँग लड्नुपर्छ, सामना गर्नुपर्छ। प्रमोद भन्छन्, मेरो लर्निङ यही हो, मेरो जिन्दगीको निर्देशक सिद्धान्त यही हो। चुनौतीमाथि विजय हासिल गर्ने आदतले कार्यरत संस्थालाई वातावरणीय क्षेत्रमा नमुना बनाउने लिङदेनको लक्ष्य छ।
म आदिवासी जनजातिको छोरो भएको कारणले गर्दा हामी प्रकृति पूजक, सानोदेखि नै हामीलाई खोला नाला वन जङ्गल रुख बिरुवा ढुङ्गा माटो अन्न बाली सबै चाहिँ पूजा गराउँदै सिकाउँदै चाहिँ पारिवारिक रूपमा त्यही अनुसारको शिक्षा दीक्षा प्रदान गर्दै आउनुभएको थियो। मलाई त्यो भएको कारणले गर्दा सानैदेखि बाल्यकालदेखि नै प्रकृतिसँग चाहिँ सँगै चाहिँ प्रकृतिलाई माया गर्न, आफ्नो तर्फबाट संरक्षण गर्नको लागि चाहिँ प्रकृतिप्रति मेरो झुकाव थियो। अनि पछि गएर समय बित्दै गइसकेपछि जब म एउटा प्रोफेसनलको हिसाबले काम गरेर मलाई चाहिँ आधारभूत रूपमा आवश्यक हुने कुराहरू मैले चाहिँ प्रोफेसनल सर्भिसबाट चाहिँ मैले पुरा गरेँ। अब त्यसपछि चाहिँ मैले पनि अब देशको लागि केही गर्नुपर्छ, प्रकृतिको लागि केही गर्नुपर्छ। प्रकृतिलाई यदि हामीले संरक्षण गऱ्यौँ भने प्रकृतिले हामी मानिसलाई प्लस जीवजन्तु सबैलाई चाहिँ संरक्षण गर्छिन्। त्यो भएको कारणले गर्दा अहिलेको सबैभन्दा महत्त्वपूर्ण केन्द्रबिन्दु दिन प्रतिदिन यसरी चाहिँ वातावरण बिग्रिरहेको अवस्थामा प्रकृति संरक्षण गर्नुपर्छ। प्रकृति संरक्षण गर्नको लागि मैले पनि केही योगदान गर्नुपर्छ भन्ने चाहिँ मलाई मनमा लागिरहेको थियो। त्यही दौरानमा ठ्याक्कै मेरो सोच अनुसारको उद्देश्य भएको केटिके बेल्ट नामक यो आइएनजिओ चाहिँ मैले पाएँ। त्यो भएको कारणले गर्दा अब मैले पनि प्रकृति संरक्षणमा के गर्नुपर्छ भन्ने उद्देश्यले चाहिँ मैले आफ्नो चाहिँ चार्टर्ड एकाउन्टेन्सी प्लस ललाई चाहिँ केही समयको लागि साइडमा राखेर यसरी चाहिँ सामाजिक संस्थामा सक्रिय रूपमा कार्यकारी भूमिकामा अहिले कार्यरत छु। बाल्यकालदेखि नै मलाई कुन तरिकाले ग्रुमिङ गरियो भने चुनौतीसँग लड्नुपर्छ, चुनौतीसँग फाइट गर्नुपर्छ, चुनौतीसँग जित्नुपर्छ अनि त्यसपछि अगाडि बढ्नुपर्छ भन्ने तरिकाले मलाई ग्रुमिङ गरियो। मलाई अहिले चाहिँ महात्मा गान्धीको भनाइ स्मरण हुन्छ। त्यो भनाइ यस्तै चुनौतीसँग सम्बन्धित, first they ignore you, then they laugh at you, then they fight you, then you win भन्ने चाहिँ महात्मा गान्धीको भनाइ चाहिँ मलाई सधैँभरि याद भइरहन्छ र हरेक चुनौती चाहिँ सामना गर्दा म यो चाहिँ चुनौती सामनाका स्टेजहरू माइन्डमा राखिराख्छु। कुनै पनि चुनौती आउने बित्तिकै सुरुमा चाहिँ गाह्रो हुन्छ, तर त्यसलाई चाहिँ फाइट गर्दै अनि त्यसपछि हौसला बढाउँदै अगाडि बढ्यो निरन्तर रूपमा भने त्यस्तो केसमा हरेक चुनौतीहरूलाई चाहिँ सामना गर्दै सफल हुन सकिन्छ भन्ने जस्तो लाग्छ। त्यो भएको कारणले गर्दा मेरो चरित्र चाहिँ कस्तो छ भने चुनौतीसँग लड्ने, चुनौतीप्रति चाहिँ विजय हासिल गर्ने ममा एक प्रकारको चाहिँ लत बसिसकेको छ। त्यो भएको कारणले गर्दा आगामी दिनमा म आबद्ध भएको यो केटिके बेल्टलाई नेपालमा प्लस विश्वमा नै संरक्षण क्षेत्रको एउटा चाहिँ रिपुटेड अर्गनाइजेसनको रूपमा चाहिँ डेभलप गर्ने मेरो चाहिँ आगामी दिनको योजना छ। यो केटिके बेल्ट नामक यो आइएनजिओलाई चाहिँ म संसारमा नेपालबाट एक्सपान्ड गरेर अरू अरू क्षेत्रमा पनि एउटा नामी आइएनजिओको रूपमा इस्टाब्लिस गर्नको लागि म मेरो आगामी दिनका समयहरू चाहिँ खर्चिनेछु।
जीवनप्रतिको बुझाइ हरेक व्यक्तिको फरक हुन्छ र परिभाषा पनि पृथक हुन्छ, तर जीवन कर्म हो र कर्मको पर्याय नै जीवनको सार्थक रूप हो। अध्यात्मप्रतिको लगाव भएका प्रमोदको एउटै बुझाइ छ, जस्तो कर्म गर्छौ त्यस्तै प्रतिफल पाउँछौ। जस्तो प्रतिफल पाउँछौ जीवन जगतप्रतिको दृष्टिकोण पनि त्यस्तै हुन्छ। संघर्षपूर्ण जीवन एक रोमाञ्चक यात्रा पनि हो। चुनौतीसँग कुस्तीबाज गर्ने बानी परेका प्रमोदलाई सफलताको सूत्र पनि सत्कर्म नै हो भन्ने लाग्छ।
मेरो बुझाइमा जीवनको चाहिँ कुनै एउटा निश्चित परिभाषा चाहिँ हुन सक्दैन जस्तो लाग्छ मलाई। मान्छेको भोगाइहरू फरक फरक हुन सक्छ, त्यो भएको कारणले गर्दा जीवनको परिभाषा पनि मानिस अनुसार नै पृथक हुन्छ जस्तो लाग्छ। मेरो भोगाइमा, मेरो बुझाइमा, मेरो विचारमा चाहिँ जीवन एक कर्म हो। मानिसको जन्म हुनु भनेकै कर्मको लागि हो। त्यो भएको कारणले गर्दा जीवनको अर्को अर्थ नै कर्म हो जस्तो लाग्छ। मानिसले जीवनमा जति काम गर्छ र त्यो काम कस्तो गुणस्तरको छ त्यही अनुसारको परिणाम मानिसले भोग्दै जाने हो। त्यो भएको कारणले गर्दा मानिसले मूर्त अमूर्त कर्महरू गरिराख्नुपर्छ। र अर्को कुरा के पनि ख्याल गर्नुपर्छ भने आफूले गरेको हरेक कर्मको हरेक परिणामबाट चाहिँ हामी कहिले पनि उन्मुक्ति पाउन सक्दैनौँ। त्यो ढिलो होस् या चाँडो, आफूले राम्रो काम गरेको रहेछ भने राम्रै प्रतिफल पाइन्छ, नराम्रो काम गरेको रहेछ भने नराम्रै प्रतिफल पाइन्छ। त्यो भएको कारणले गर्दा अब त्यो ढिलो कहिले काहीँ ढिलो कहिले काहीँ चाँडो मात्रै हुनसक्छ। कहिले काहीँ अब म चाहिँ अध्यात्ममा पनि विश्वास राख्छु, त्यो भएको कारणले गर्दा कहिले काहीँ यो जुनीमा गरेको कर्मको परिणाम यो जुनीमै नपाउन पनि सकिन्छ, अर्को चाहिँ पुनर्जन्म भइसकेपछि पनि त्यो परिणाम हुनसक्छ। तर कहिले पनि कर्मको परिणामबाट चाहिँ उन्मुक्ति पाउन सकिँदैन जस्तो लाग्छ। त्यो भएको कारणले गर्दा म चाहिँ आफूलाई चाहिँ कुन रूपमा प्रस्तुत गर्छु भने मैले हरेक काम सत्कर्म गर्नुपर्छ। मैले गरेको हरेक सत्कर्मको परिणाम मैले चाहिँ राम्रै पाउँछु। त्यो भएको कारणले गर्दा जीवन भनेको चाहिँ एउटा कर्म हो। यदि यो कर्म राम्रो भयो भने परिणाम पनि राम्रै हुन्छ। त्यो भएको कारणले गर्दा जीवन भनेको चाहिँ कर्मै कर्मको एउटा चाहिँ श्रृङ्खलाबद्ध एउटा रूप हो जस्तो लाग्छ। अर्को कुरा चाहिँ जीवनलाई कर्मसँग चाहिँ जोडेर हेर्दा यदि कसैले जीवनमा चाहिँ कुनै पनि कर्म गर्दा सकारात्मक फल आश गरेर यदि कर्म गर्छ भने त्यस्तो केसमा अब त्यो सकारात्मक फल अथवा लाभ आश गरेर यदि कर्म कसैले गर्छ भने उसको लागि जीवन एउटा सङ्घर्षपूर्ण यात्रा पनि हुन सक्छ। कारण उसले चाहिँ हरेक कुरा पाउनको लागि केही न केही गुमाउनु पर्छ। त्यो भएको कारणले गर्दा उसको लागि चाहिँ सङ्घर्षले भरिएको सङ्घर्षपूर्ण यात्रा हुन सक्छ। तर यदि जीवनलाई कर्म गर्ने र कर्मको परिणाम सकारात्मक वा नकारात्मक जस्तो सुकै भए पनि म सहर्ष स्वीकार गर्छु भनेर चाहिँ यदि जीवनको कर्मको हरेक परिणामलाई सहर्ष स्वीकार गरेर यदि अगाडि बढ्ने हो भने जीवन एक रोमाञ्चक यात्रा पनि हो। अब कस्तो खालको यात्राको रूपमा यो जीवनलाई लिने व्यक्ति विशेषमा भर पर्छ। मलाई चाहिँ म कर्म गर्छु तर परिणाम चाहिँ सकारात्मक नकारात्मक जस्तो भए पनि यसलाई स्वीकार गर्न म तयार छु। त्यो भएको कारणले गर्दा मेरो लागि चाहिँ जीवन अर्को अर्थमा एउटा रोमाञ्चक यात्रा पनि हो।
जीवन यात्राका अनेक आरोह अवरोहमा कैयन यस्ता बिर्सन नसकिने क्षण छन् जसले अघि बढ्न प्रेरणा दिइरहन्छन्। आफूले साधेको लक्ष्य अर्थात् सीए पास भएको दिन खुसीले उन्माद भएको त्यो ऐतिहासिक क्षण हो भने केही समय अघि पिताको देहावसान भएको समय जीवनकै सर्वाधिक अप्रिय र पीडादायी समय बन्यो।
मैले चुनौती लिएको थिएँ, सीए प्लस लको इक्जामिनेसनको चाहिँ चुनौती लिएको थिएँ। मैले साँच्चै एक अर्थमा अहिले पछाडि फर्केर हेर्ने हो भने मैले साँच्चै त्यो चाहिँ जोखिम नै लिएको रहेछु जस्तो अहिले पनि लाग्छ। तर जब मैले चाहिँ त्यो इक्जामिनेसन चाहिँ सीएको पनि गोल्ड मेडलसहित राम्ररी पास गरेँ, लको पनि राम्ररी पास गरेँ। त्यो सीएको इक्जामिनेसन पास गर्दा चाहिँ म खुसी भएर 2 रात 2 दिनसम्म नसुतेको मेरो स्मरण छ। त्यो खुसी भएर, ओभर एक्साइटमेन्ट भएर, त्यो भएको कारणले गर्दा त्यो सीए पास भएको दिन चाहिँ मेरो लागि मेरो जिन्दगीको अत्यन्तै अविस्मरणीय क्षण पनि हो। र अर्को कुरा चाहिँ म सानोमा जहिले पनि मेरो नामको अगाडि पछाडि केही चाहिँ प्रोफेसनल ट्याग होस् भन्न चाहन्थेँ। त्यो भएको कारणले गर्दा पनि जुन दिन म सीए पास भएँ मेरो बच्चैदेखिको एउटा सपना पुरा भए जस्तो र कुनै न कुनै कम्प्लिकेटेड सेक्टरमा म चाहिँ आबद्ध हुनुपर्छ भनेर चाहिँ म बच्चैदेखि सोचिरहेको मान्छे। पछि सिए पास भइसकेपछि साँच्चै आफूले जुन सपना सानैदेखि सोचिरहेको थियो त्यो सपना वास्तवमै साकार भएको चाहिँ म पास भएको दिन चाहिँ मलाई आभास भयो। त्यो भएको कारणले गर्दा त्यो क्षण चाहिँ मेरो लागि अत्यन्तै चाहिँ अविस्मरणीय सुखद क्षण हो। अर्को दुःखद क्षण भनेको चाहिँ मेरो अत्यन्तै माया, मलाई अत्यन्तै माया गर्ने मेरो बुवा, श्रद्धेय बुवा स्वर्गीय हुनुभयो। त्यो स्वर्गीय हुँदाको अवस्था चाहिँ मलाई केही क्षण चाहिँ धरती भाँसिए जस्तो, आकाश खसे जस्तो चाहिँ एकदम विचित्र दुःखद अनुभव भएको थियो। त्यो दुःखद अनुभव चाहिँ म अहिले पनि सम्झिन्छु। तर त्यो प्रकृतिको नियम थियो। त्यो भएको कारणले गर्दा ती दुवै दुःखद र सुखद घटना चाहिँ मेरो जीवनमा अविस्मरणीय क्षणहरू हुन्।
कुनै प्रकारका असजिलासँग त्रसित नहुने स्वभावले नै प्रमोदलाई जीवन ज्योतिर्मय यात्रामा अघि बढाउन कठिन भएन। जतिसुकै अप्ठ्यारोलाई पनि पचाउने तागत भएका उनले नयाँ पुस्तालाई सफलताका अनिवार्य शर्त पूर्ण गर्न कहिल्यै पछि नहट्न सुझाव दिन्छन्।
जीवनमा म विशेष गरी चाहिँ नयाँ पुस्ताहरूलाई के भन्न चाहन्छु भने नयाँ पुस्ताहरू हिजोआज चाहिँ छोटो अवधिमै धेरै परिणाम, त्यो पनि सुखद परिणाम लिन खोज्छन्। तर मलाई के लाग्छ भने कुनै पनि सफलताको, दिगो सफलताको चाहिँ सर्टकट नै हुँदैन। त्यो भएको कारणले गर्दा चाहिँ जिन्दगीमा जति कामहरू गरिन्छ डटेर दत्तचित्तले 100% आफ्नो तर्फबाट दिएर काम गर्नुहोस्। यदि 100% आफूले काम गरियो भने त्यस्तो केसमा रिजल्ट पनि आफूले खोजे जस्तै 100% आउँछ। त्यो भएको कारणले गर्दा युवा पुस्ताहरूले चाहिँ जीवनलाई अत्यन्तै छोटो अवधिमा धेरै प्रतिफल आश गर्ने भन्दा पनि निरन्तर लगनशील भएर लागिराख्ने। यदि निरन्तर लगनशील भएर राखिराख्यो भने मैले अघि भने जस्तै ढिलो होस् या चाँडो होस् त्यसको चाहिँ सकारात्मक फल नै पाइन्छ। जिन्दगीमा कुनै पनि चुनौतीहरू आउँदा चाहिँ विभिन्न परिस्थिति, विषम परिस्थितिहरू आउँछन्। कहिलेकाहीँ चाहिँ त्यसरी अरूले चाहिँ हेप्ने, इग्नोर गर्ने, अरूले चाहिँ खुट्टा तान्ने, फाइट गर्ने त्यो परिस्थितिहरू छन्। यो परिस्थिति, यो स्टेज भनेको चाहिँ सफलताका चाहिँ अनिवार्य स्टेजहरू हुन्। यो स्टेज पार गरिसकेपछि मात्रै अनि त्यसपछि लास्टमा चाहिँ सफलता पाइने हो, त्यसपछि मात्रै चाहिँ चुनौतीलाई जितिने हो। अहिले युवा पुस्ताहरूलाई चाहिँ म के सुझाव दिन चाहन्छु भने यदि सफलता चाहने हो, त्यो अन्तिम बिन्दुमा चाहने हो भने त्यो अन्तिम बिन्दुमा पुग्नुभन्दा अगाडिका सोसाइटीले इग्नोर गर्ने, सोसाइटीले हाँस्ने, खिल्ली उडाउने, सोसाइटीले खुट्टा तान्ने, यो सबै परिस्थितिहरूलाई चाहिँ डटेर सामना गरौँ। यदि डटेर सामना गरियो भने त्यस्तो केसमा त्यो अन्तिम बिन्दु, विजयको अन्तिम बिन्दुमा हामी सबै चाहिँ पुगिन्छ भनेर चाहिँ म युवा पुस्ताहरूलाई चाहिँ भन्न चाहन्छु।
छोटो अवधिमा प्राप्त हुने सफलता र खुसी दिगो हुँदैन। त्यसैले परिश्रम र मेहनतको कसीले जिन्दगीको आधारमा पाइन लगाउन जरुरी छ। अध्ययन होस् वा करियरमा असामान्य अवस्थाको खोजी गर्ने प्रमोदलाई जीवन यात्री चयनमा पनि त्यस्तै अवस्थाको सामना गर्नु पर्यो। परम्परा अनुसार सरल चलनचल्तीको बिहे भन्दा पृथक बिहे गर्न चाहेका उनले उच्च शिक्षाका क्रममा भेटेकी प्रेमिकालाई जीवनसाथीको रूपमा रूपान्तरण गर्न उस्तै संघर्ष बेहोर्नु पर्यो। पूर्वको राईले काठमाडौँको नेवार समुदायकी छोरीसँग अन्तर्जाति बिहे त्यति सजिलो थिएन, तर उनको कर्मले परिस्थिति आफ्नो वशमा पार्दै गयो र त्यो सपना पनि पूरा भएरै छाडे।
यो वैवाहिक जिन्दगीको कुरा गर्दा पनि मैले अघि भने म अलिकति चुनौतीलाई एकदम सामना गर्न चाहने व्यक्ति। म सानैदेखि के चाहन्थेँ भने म लिम्बूको छोरा, तर पनि म सामान्य मेरो अभिभावक लिएर कुनै लिम्बूको छोरी चेलीलाई चाहिँ उहाँको घरमा गएर मागेर ल्याएर बिहा गर्ने त्यस्तो सामान्य तरिकाले बिहा चाहिँ म चाहन्नथेँ। म चाहिँ के चाहन्थेँ भने जुन व्यक्तिलाई म बिहे गर्न गइरहेको छु त्यो व्यक्ति पनि मसँग अत्यन्तै माया गर्ने भन्ने उसको पनि केही परीक्षा होस्, त्यो फिल्मी स्टाइलको केही परीक्षा होस्, अनि म पनि उसलाई माया गर्छु भनेर चाहिँ बिहा गर्नुभन्दा अगाडि नै मेरो पनि केही परीक्षा होस्, अनि त्यसपछि अलिकति चुनौतीपूर्ण तरिकाले चाहिँ मेरो बिहा होस् भन्ने चाहिँ म सानैबाट चाहन्थेँ। त्यो भएको कारणले गर्दा अब समय बित्दै गयो, समय बित्दै गइसकेपछि जब काठमाडौँमा चाहिँ उच्च शिक्षाको लागि आइयो, उच्च शिक्षाको लागि आउँदा अहिले मेरो श्रीमती जो हुनुहुन्छ उहाँसँग भेट भयो। उहाँसँग भेट भइसकेपछि अब सुरुका दिनहरूमा चाहिँ हाम्रो प्रणय अवस्थामा चाहिँ अलिकति सुरुमा हामी दुईजना त एक मनले नै अगाडि बढिरहेको थियौँ। मेरो परिवारले पनि चाहिँ उहाँ चाहिँ अन्तर्जातीय नेवार समुदायको हुनुहुन्छ र पनि मेरो परिवारले चाहिँ उहाँलाई सहर्ष स्वीकार गर्नुभएको थियो। तर उहाँको परिवारको लागि चाहिँ म अलिकति कम्प्लिकेटेड पर्सनको रूपमा परेँ, कारण म भ्यालीभित्रको परिनँ, बाहिरको परेँ। त्यो पनि अब झापा ठाउँमा झापा भनिसकेपछि यो भ्यालीमा चाहिँ अलिकति नकारात्मक रूपमा चाहिँ लिन्छन्। त्योमाथि अर्को लिम्बूको छोरो, उहाँहरूलाई चाहिँ लिम्बू भनेको चाहिँ एकदम रिसा हुन्छन्, नाकको टुप्पामा रिस हुन्छ, यिनीहरूलाई रिस उठ्यो भने चाहिँ काटमार गरेको पनि यिनीहरूले चाहिँ थाहा पाउँदैनन्, त्यस्तो रिसा हुन्छन् भन्ने चाहिँ उहाँहरूलाई लिम्बू समुदायप्रतिको त्यस्तो चाहिँ भ्रमहरू पनि रहेछ। त्यो भएको कारणले गर्दा हरेक हिसाबले म चाहिँ सुरुमा रिजेक्सनकै पार्टमा परेको थिएँ, जातीय हिसाबले होस् अथवा चाहिँ भौगोलिक हिसाबले होस्। मेरो परिवारसँग पनि उहाँहरूको परिवारको केही चिनजान थिएन, मलाई मात्रै चाहिँ उहाँहरूले देख्या। त्यो भएको कारणले गर्दा सुरुमा चाहिँ अलिकति सुरुको अवस्थामा चाहिँ मेरो श्रीमतीको परिवार आफन्तहरूलाई कन्भिन्स गर्न चाहिँ गाह्रो भइरहेको थियो। तर पनि म त्यही चाहन्थेँ, अलिकति चुनौतीपूर्ण काम गरेर नै अनि त्यसपछि हाम्रो चाहिँ मिलन होस् भन्ने चाहन्थेँ। त्यो भएको कारणले गर्दा जति त्यतिखेरका चुनौतीहरू थिए मेरो लागि चाहिँ एउटा चाहिँ राम्रो क्षणहरू नै थिए। त्यो सबै क्षणहरू पार गर्दै अनि त्यसपछि पछि गएर उहाँहरूले पनि पछि गएर सहर्ष स्वीकार गर्दै मलाई उहाँहरूको छोरीचेलीसँग चाहिँ बिहा गराइदिनु भयो। अहिले म चाहिँ उहाँहरूको ज्वाइँ भइसकेपछि अहिलेको हाम्रो सम्बन्ध एकदम प्रिय छ। त्यो भएको कारणले गर्दा त्यतिखेर जे जस्तो भए पनि उहाँहरूले चाहिँ मेरो बारेमा जे सोचे पनि अहिले आएर चाहिँ भूगोलले केही हुँदैन रहेछ, जातले केही हुँदैन रहेछ भन्ने कुरामा चाहिँ उहाँहरू विश्वस्त हुनुहुन्छ। त्यो भएको कारणले गर्दा अहिले मेरो पारिवारिक वातावरण, मेरो चाहिँ श्रीमतीको घर ससुरालीतिरको मेरो चाहिँ वातावरणसँग मेरो अत्यन्तै सौहार्दपूर्ण वातावरण छ।
प्रमोद लिंगदेन त्यस्तै एक प्रेरणादायी पात्र हुन् जसबाट चुनौतीसँग सामना गर्ने नयाँ तरिका सिकिन्छ। मानिस अनुकरणीय अर्थात् उदाहरणीय बन्नका लागि उनले भने जस्तै कर्म, कर्म र कर्म नै त्यो बलियो अस्त्र हो जसले जीवन संघर्षका हरेक युद्धमा जीत हासिल गरेर फर्किन्छ।
दर्शकवृन्द, प्रमोद लिङ्देनको बुझाइमा परिश्रम, मेहनत र इमान्दारिता नै सफलताको गुरु मन्त्र हो। सफलता रातारात पाउने कुरा होइन, यसका लागि त दीर्घ साधना चाहिन्छ। प्रमोद आफैले भोगेको अनुभव हो। अर्को हप्ता एक कर्मयोगी, सङ्घर्षशील एवं प्रेरणादायी व्यक्तिका जीवन भएका कथा लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। हस् त, नमस्कार।
जीवन यात्राको साथमा राष्ट्रिय वाणिज्य बैंक लिमिटेड, तपाईँको आफ्नै बैंक। समयसँगै अघि बढ्दै नेपाल ब्याङ्क, नेपालको पहिलो ब्याङ्क। मुक्तिनाथ विकास बैंक लिमिटेड, जनता बैंकमा होइन, बैंक जनतामा जानुपर्दछ। छिमेक लघुवित्त वित्तीय संस्था लिमिटेड, ग्रामीण विकासको आधार, लघुवित्तको गुणात्मक विस्तार। Vianet, always innovating, always ahead. Laxmi लघुवित्त वित्तीय संस्था limited. LRI school, lead the world LRI way, Kalanki Sthan, Kathmandu. Community partner Nepali Patro.